हेलो गाइस, के छ खबर? हाम्रो यस्तै छ है मलेसियातिरको खबरहरू। ठ्याक्कै यसो मान्छेले भन्छ त कहाँ हिँडेको भन्दाखेरिमा हामी चाहिँ कम्पनीको सामानहरू पुऱ्याउनु, पुरानो पहिलेको कम्पनीमा सामान पुऱ्याउन गइरहेको उताको कम्पनीबाट। अब यहाँ अहिलेसम्म तिन ठाउँ सरिसक्यो हाम्रो कम्पनी, अब पनि सर्ने थियो फेरि। त्यही भएर यहाँको सामानहरूलाई चाहिँ नबिकेको सोफाहरू चाहिँ यता हामी पुरानोभन्दा पुरानो कम्पनीमा चाहिँ स्टोर बनाएर राख्ने भनेर सामान लिएर सराएर गइरहेको छौँ। यस्तै छ मलेसियातिरको खबर, गाह्रो छ, पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ। सामान यता कहिले उता गर्दैमा जिन्दगी बितिरहेको छ। मेरो साथी चाहिँ यहाँ ट्याक्कै चेपमा बसेर, सोफाको चेपमा बसेर, ट्रकको हामी चाहिँ पछाडि हो, अगाडि दुईजना साथीहरू छ, ड्राइभर अनि अर्को मान्छे गर्दा मान्छे नअटेर हामी चाहिँ पछाडि दुईजना बसेर सरेर पछाडिबाटै मैले यसो राम्रो यसो मौसम देखेर चाहिँ भिडियो गर्दै जाउँ है भनेर टक्कसँगले खिच्दै खिच्दै जाँदैछु। अब कम्पनी चाहिँ कति सर्दो रहेछ, अब लास्ट लाग्यो त्यो सर्ने। अहिले सर्ने ठाउँ चाहिँ ठाउँको नाम चाहिँ ठ्याक्कै बिर्सेँ क्या मैले। यहाँदेखि 1 घन्टा जति लाग्छ अरे सुङ्गाई पुलोबाट भन्छन्, भन्थ्यो, नाम पनि भनेको थियो, मैले बिर्सेँ। अब 3 महिनापछि ठ्याक्कै सरेपछि थाहा भइहाल्छ। यस्तै छ मौसम चाहिँ ठिक छ मलेसियातिरको, हरियाली छ, केराहरू छ, केराहरू बगान छ यता। हाम्रो कम्पनी चाहिँ ठ्याक्कै यता प्रायः सोफा कम्पनी मात्र छ, सुङ्गाई पुलोमा प्रायः जसो सब सोफा कम्पनी, दराज कम्पनीहरू मात्रै रहेछ। हाम्रो सोफा कम्पनी हो यहाँ। अब हामी पुग्न पुग्न आँट्यो पुरानो कम्पनी पहिलेको, 30 साल पुरानो कम्पनीमा चाहिँ हामी सामान स्टोर बनाएर सामानहरू चाहिँ राख्ने भनेर। अब अर्को ठाउँ सर्यो भने 1 घन्टा लाग्छ अरे यहाँदेखि, अनि जान आउन सकिँदैन भनेर स्टोर गर्ने, अनि बिकिहाल्यो भने पुरानो मोडेलहरू पनि यहीँबाट सेल गर्ने भनेर हामी चाहिँ टक्क सामान राख्न गइरहेको। पुग्न पुग्न आँट्यो, पुगिसक्यो हाम्रो कम्पनी। अब पुरानो 10 साल पुरानो, ए 30 साल पुरानो स्टोर बनाएर राख्ने। आजको दिनभरिको काम यही हो हाम्रो, जाने आउने जाने आउने, यस्तै छ जिन्दगी। भइहाल्छ हौ जिन्दगी मलेसिया।